रे। बार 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 जन्मदै मर्दै जन्मदै मर्दै जन्मदै मर्दै, यही मात्रै हो त हाम्रो जीवन। अब मान्छे जुनी, यो जुनीमा चाहिँ अब हामी मर्न पनि भएन र जन्मन पनि भएन। अब मर्न भएन, हामी के हुनु पर्यो? मुक्ति हुनु पर्यो। मान्छे जुनीको लक्ष्य के हो त भन्दा हामी मर्नु होइन। हाम्रो जुनीको लक्ष्य के हो? अब यो जुनीमा हामी के हुनु पर्यो? मुक्ति हुनु पर्यो। भजन गाउँछौँ नि, यो जुनीमा ए कृष्ण जे पाछौ पार, अर्को जुनी जन। कति सार्थक भजन छ हेर्नु त, भजन त छ नि, अर्को जुनी जन्म नै नपार, धर्म गर्नु हे भक्त एकै बारको चोलामा, मरेपछि लैजान्छन् खोलामा। धानको बाला हे कृष्ण कोदाको कपनी, मरेपछि ढुङ्गाकै ढकनी। तर हामी मुक्ति भएको कुरा पनि फेरि एउटा कुरो हेर्नुहोस्, भगवान कपिल देवले के भन्नुभयो? हामी मुक्ति भएको कुरा हामीलाई मात्रै थाहा हुन्छ, अर्कोलाई थाहा हुँदैन। हजुर मुक्त भएको कुरा हजुरलाई मात्रै थाहा हुन्छ, त्यो अर्कोले थाहा पाउँदैन। आफू म मुक्त अवस्थामा छु कि म बन्धन अवस्थामा छु कि त्यो आफूलाई मात्रै थाहा हुने कुरा हो। अर्कोले यो कहाँ मुक्त भयो होला र होइन होला भनेर आफ्नो कुरो आफूलाई मात्रै थाहा हुन्छ त। त्यो अब मैले हजुरहरूलाई देखेर आकलन गरेर यो त भएको छैन होला, यो कहाँ हुनु, यो होइन होला भन्न पनि आकलन गरेर अड्कल गरेर विचार गर्न पनि भएन। ऊ कुन सिँढीमा छ, कुन स्थितिमा छ, त्यो कुरो ऊ स्वयं आफैलाई मात्र थाहा हुन्छ, किनकि भित्र अन्तरात्मा भगवान हुनुहुन्छ, भगवानले बताउने हो, भगवानले देखाउने हो। त्यही भएर जन्म मरणको चक्र यहाँ जीवले कर्म जब जन्मन्छ, जन्म पनि दुःखै हो। अब हेर्नुहोस्, बच्चो जन्मन्छ, त्यो बच्चो जन्मिसकेपछि च्या गरेर रुन्छ, उसलाई के गाह्रो भएर त रोएको हो, त्यो नि दुःख हो। उसलाई भोक लागिराखेको हुन्छ, कतिखेर आमाले खुवाइदिनुहुन्छ, त्यो कति बाल्य अवस्था कति दुःख छ हेर्नुहोस्। बालक अवस्था दुःख छ, जवानी अवस्था, जवानी अवस्थामा पनि अर्कै प्रकारको दुःख, वृद्ध भयो वृद्ध अवस्थाको दुःख, हर कुरा। त्यसै कारणले यो शरीर धारण गर्नु नै दुःखको कारण हो भनेको छ। शरीर धारण गर्नुको कारण चाहिँ, शरीरको कारण के हो त भन्दा धर्म र अधर्मबाट शरीर बन्छ, धर्म र अधर्मबाट शरीर बन्छ, धर्म र अधर्म राग र द्वेषबाट बन्छ, राग र द्वेष शुभ कर्म र अशुभ कर्मबाट राग र द्वेष सृष्टि हुन्छ, र शोभना ध्यास र अशोभना ध्यासबाट राग र द्वेष जन्मिने। अब यस्ता कुरा छन् हेर्नु। त्यसपछि फेरि यी शोभना ध्यास अध्यास चाहिँ अज्ञानबाट सृष्टि भयो भनेको छ। अज्ञान सबैभन्दा ठुलो खतरनाक चाहिँ अज्ञान। मैले यो सत्सङ्गात्मकै कुरा भनिराखेको छु है। अज्ञान भनेको नचिन्नु, आफूलाई बिर्सनु।